नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। आज हामी यो मुलुकको स्वतन्त्रता, खासमा उदारवाद र मार्क्सवादका नाममा नेपालमा गुज्रिएको यो 70 वर्ष र मूल रूपमा जनताको हविगत, अर्थात् यो बीचका 70 वर्ष यताका खासमा फेरिएका व्यवस्था र नफेरिएको जनताको अवस्थाको बीचको भेद, मूल जड के हो भनेर पहिल्याउने प्रयत्न गर्नेछौँ। पछिल्लो राजनैतिक सिलसिला 72 सालको संविधान जारी हुँदै गर्दा ताका नेताहरूले बताएका अभिव्यक्ति सम्झिने हो भने लाग्थ्यो यो संविधान जादुको छडी हो, यहाँ सबै खाले समस्या समाधान हुन्छन्। अर्थात् उत्पीडित वर्ग, समुदाय, क्षेत्र, आर्थिक रूपमा पछाडि परेको वा पारिएको समुदाय, लगभग वर्गीय विभेद पनि कुनै न कुनै रूपमा हट्छ। त्यो खालको उद्घोष शङ्खघोष नेताहरूले गरेका थिए। भलै त्यहाँ कम्युनिस्टहरूको रिजर्भेसन थियो भन्न समाजवादमा उनीहरूले सहमति जनाए पनि साम्यवादमा पुगे पछाडि मात्र आर्थिक हैसियत समान रहन्छ, उनीहरूको दाबी त्यस्तो छ। तथापि स्थिरताको नारा उनीहरू स्वयंले रचे र जनतालाई त्यसका प्रति आकर्षित पनि गरे। तर विडम्बना भन्नुपर्छ, 80 साल या 79 सालको आसपासमा मात्र हामी सत्ता समीकरण के हुन्छ भनेर छलफल गरेको भए सान्दर्भिक हुन सक्ने थियो, किनकि यो 74को चुनाव पछाडि अरू 5 वर्ष पछाडि मात्रै मुलुकमा चुनाव हुने, सरकार फेरिने, त्यो खालको कुनै न कुनै रूपमा बुझाइ हुन सक्थ्यो, संवैधानिक रूपमै त्यही व्यवस्था थियो। तर यो बेला सरकार कसरी बनाउने या गिराउने, निर्णायक शक्ति को हो जस्ता विषयले फेरि नेपालको राजनीति कता कता अस्थिरतातर्फ फेरि त्यही कोलिसन गभर्मेन्टको अवस्थामा पुगेको अवस्था छ। यो कारण के हो, निर्णायक शक्ति को हो? देखिँदाखेरि कता कता त्यो शक्ति सत्तामा रहनेले शक्तिलाई विभाजित गर्न चाहेको, हस्तान्तरण गर्न नचाहेको हो कि, त्यो खालको पनि अवस्था देखिन्छ। फेरि शक्तिलाई हस्तान्तरण गर्ने, त्यसलाई विभाजन गर्ने, सबैतिर बाँडिदिने र सन्तुलन कायम गर्ने हो भने चुनाव जितेर बहुमत किन, उनीहरू प्रश्न गर्छन्। यावत यो प्रणालीभित्रका अप्ठ्यारा समस्या र अबको राजनैतिक भविष्य र जनताको हविगत यावत विषय केन्द्रमा राखेर आज हामी जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता पूर्व मन्त्री राजेन्द्र महतोसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? बडो इन्ट्रेस्टिङ र नबुझेको विषयबाटै सुरु गर्छु। यावत व्यवस्थामाथिका प्रश्न 70 वर्ष या अब यो संसारमा उदारवादको वकालत हुन थालेको म्याग्ना कार्टाको युग सकिए पछाडिको 806 वर्षतिर म बिस्तारै क्रमिक रूपमा आउँछु। त्योभन्दा अगाडि तात तातो घटनाक्रम, रेशम चौधरी लगायतका मुद्दामा यहाँहरूले सघन रूपमा बालुवाटारमा आइजाई आइजाई बारम्बार भइरहेको परिस्थिति, तर सरकारले वार्ता टोली गठन गर्यो, वार्ता एउटा समूहसँग भइ पनि सक्यो मङ्गलबार थरुवाटसँग। मुद्दा सघन रूपमा यहाँहरू उठाइराख्नु भएको छ वार्ताहरूको। यो अलिकति नबुझेको मानिसहरू आश्चर्यचकित भएको कि तपाईँहरूले त्योसँग गर भनेर सुझाउनु भएको थियो, यो प्रश्न पारिदिनु त पहिले।
यहाँ नबुझेको कामहरू बढी हुन्छ के। यो अब सरकारको कहाँ कहाँ के चिन्तन सोच नीति रणनीति षड्यन्त्र हो त्यो सरकारले जानुन्। कहाँ कहाँ कसको भूमिका वा कहाँ कहाँ प्ले के भइरहेछ त्यो धेरै सरकारको विषय हाम्रो छैन। हाम्रो सरकारको विषय के हो भने जनताले न्याय पाउनुपर्छ, अन्याय चाहिँ गरिनुहुन्न। थरुहट आन्दोलन, थरुहट विद्रोहमा जुन आन्दोलनकारीहरूलाई मुद्दा लगाइएको हो, झुठा मुद्दा लगाइएको हो, बन्दी बनाइएको हो, त्यो आन्दोलनकारीहरू रिहा हुनुपर्छ, मुद्दा चाहिँ फिर्ता गरिनु पर्दछ र न्याय त्यो थारू आन्दोलनकारीले न्याय पाउनुपर्छ। त्यो हाम्रो माग हो, त्यो हाम्रो भनाइ हो। त्यसमा पनि रेशम चौधरी हाम्रा पार्टीका निर्वाचित सांसद पनि हो। लक्ष्मण थारू लगायत कतिपय हाम्रा पार्टीका नेताजीहरू हुनुहुन्छ, कार्यकर्ताहरू छन्। त्यो पार्टीको हिसाबले पनि हाम्रो दायित्वभित्र नै पर्ने त्यो कुरा हो र न्यायको लागि लडिरहेकोले जहाँ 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 अन्याय हुन्छ त्यसको लागि लड्ने पनि हाम्रो दायित्व रहेकोले हामी त आवाज उठाएका हौँ। अब बाँकी सरकारले को कोसँग के कुरा गरिरहेको छ सरकारलाई सोधे राम्रो होला।
होइन, नबुझेको चाहिँ माग तपाईँहरू उठाउनुभयो, वार्ता चाहिँ यो थारुवान कल्याणकारिणी सभा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिसँग सरकारले मङ्गलबार गरिसक्यो। बारम्बार तपाईँहरू त्यही मुद्दा उधारो नै अब नगद भनेर बारम्बार लाग्छ, हिँडेर गएको भए त्यो तलुवा फाट्थ्यो होला। त्यसरी तपाईँहरू ओहोरदोहोर आजदेखि होइन 74देखि कराइराख्नु भएको छ, तर वार्ता अर्कोसँग भयो, मुद्दा तपाईँहरू उठाइराख्नु भएको छ। तपाईँ कुनै विषयको मुद्दा र माग उठाउनुहुन्छ, मैले वार्ता गर्ने अनुकूल हुन्छ भने यो म सोध्दैछु कि यो के हो? समझदारी कि तपाईँहरूको भित्रभित्र त्यो भएको छ जुन कुरो देखिन्न नि राजनीतिमा
केही सवालहरू त थारू कल्याणकारिणीबाट पनि उठेका छन् नि, थारूको अधिकारका पहिचानका सवालहरू त्यहाँ पनि उठेको छ र थारू विभिन्न सङ्गठनहरू थरुहटसँग सम्बन्धित विभिन्न सङ्गठनहरू छन् जसले अधिकार पहिचानको सवालहरू उठाएको छ नि त। हाम्रो पार्टीले पनि उठाएको छ, तर त्यो समुदायबाट पनि उठेको छ। त्यसैले उठेका सवालहरू त छ, विभिन्न समयमा विभिन्न मागहरू राखी सवालहरू उठाइएको छ। त्यो धेरै सङ्गठित नहोला। हाम्रो पार्टी राजनीतिक देशको राजनीतिक दल भएकोले, संसदमा प्रतिनिधित्व भएकोले हामी दह्रोसँग त्यो आवाज उठाउँ र नेता मुख्य रूपले नेता हाम्रो पार्टीको रहेकोले त्यो चाहिँ त्यो स्वाभाविक हो। तर ती सवाल हाम्रा थारू दाजुभाइ दिदीबहिनीहरूले पनि उठाएका छन्, कुनै न कुनै रूपमा उठाएको छ नि त। त्यसैले सरकारले कोहीसँग वार्ता गरिरहेको छ भने हामीलाई त्यसमा केही आपत्ति छैन। त्यसमा पनि सरकार त यस्तो न हो, आफै बोक्सी आफै झाँक्री, त्यो काम पनि त सरकारको हो नि त।
भनेको कस्तो?
उही सरकार मुद्दा लाउने, उही सरकार जेलमा हाल्ने, उही सरकार चाहिँ सबै षड्यन्त्र गर्ने, उही सरकार चाहिँ सारा यो अन्याय अत्याचार चाहिँ गर्ने, अधिकार नदिने, पहिचान नदिने, सबै नगर्ने यी मुख्य पार्टीहरू न हो नि।
अनि उही सरकारसँग फेरि बारम्बार तपाईँहरू सामीप्यतामा पुग्ने पनि त हो।
र त्यही त, त्यो स्वाभाविक हो, त सरकारसँग नै कुरा गर्ने हो। म
त्यसलाई त फ्याल्ने अनुकूल समयमा त फ्यालिदिने मोर्चामा जानु पर्थ्यो होला नि त।
अर्को कुरा गर्दैछु, त्यसमा आउँला म।
ओके,
उही बोक्सी उही झाँक्री मैले भनेको थिएँ के, उही मुद्दा लाउने, उही जेलमा हाल्ने, उही अधिकार नदिने, उही अधिकार पहिचान नदिने र उही चाहिँ वार्ता गर्ने, कोसँग?
उही छोडिदिने।
आफूसँग वार्ता गर्ने। त्यहाँ त एमाले माओवादी काङ्ग्रेस कम्युनिस्टका के भन्छन् कार्यकर्ताहरूसँग पनि आफै वार्ता गरिरहेको छ। त्यो एमाले पार्टीका कार्यकर्तासँग पनि एमाले पार्टीका सरकारले चाहिँ वार्ता गरिरहेको छ क्या। त केही छैन, त्यसमा हाम्रो केही आपत्ति छैन। दुनियाँले देखिरहेको छ, समाजले देखिरहेको छ, त्यसमा केही हाम्रो भनाइ छैन। हाम्रो भनाइ त्यति हो कि जनताले न्याय पाउनु पर्यो, त्यो थरुहटले न्याय पाउनु पर्यो, अन्याय भएको छ, त्यो चाहिँ आन्दोलन गर्नु अपराध थिएन। यदि आन्दोलन गर्नु अपराध हो देशमा भने त्यस्तो अपराध त विभिन्न कालखण्डमा यो देशका सम्पूर्ण यो प्रमुख पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीले ठुल्ठुलो आन्दोलनहरू गरेको छ र प्रत्येक आन्दोलनमा मान्छे मारिएका छन्, हत्या हिंसा भएको छ, शहीद भएको छ, राज्य पक्षबाट मान्छे मारिएको छ र आन्दोलनकारी पक्षबाट सुरक्षाकर्मी मारिएको छ। त सबै आन्दोलन चाहिँ महा चाहिँ आन्दोलन जनताको अधिकार पहिचान लोकतन्त्रको लागि आन्दोलन भए, क्रान्तिकारीहरू भए र त्यो थारू चाहिँ आन्दोलन गर्दाखेरि अपराधी भइहाले। यो अन्याय हो, यो अन्याय गर्नुहुन्न, त्यो हाम्रो भनाइ हो। र त्यसको लागि हाम्रो पार्टी सुरुदेखि आजसम्म त्यो कुरा निरन्तर रूपमा चाहिँ उठाइआएको, त्यो थरुहट आन्दोलनकारीहरूलाई न्याय पाउनुपर्छ, रिहाई हुनुपर्छ। र त्यसको लागि त अब भनौँ नि यो केपी ओलीको जुन सरकार बनेदेखि त त्यसको लागि त हामी त त्यति बेला नै सरकारमा आऊ कि आऊ भनेर भनिरहेको थियो नि त्यति बेला।
उपेन्द्रजी त जानु पनि भयो,
अब उपेनजी त दुई सूत्रे गरेर त हिँडिहाल्नुभयो, के गर्ने, रोक्दा रोक्दै पनि जानुभयो, नजानुस् भनेको गर्दैन है
धोका त उहाँले पटक पटक तपाईँलाई दिनुभएको छ मोर्चामा आउँदा पनि।
त्यो। अनि त्यति
अहिले त एउटै पार्टीमा हुनुहुन्छ फेरि, अब तपाईँहरूको पालो हो कि उहाँलाई धोका दिने?
होइन, त्यस्तो चाहिँ कसैले गल्ती गर्न पाउँदैन। अब यो चाहिँ जसपा हो, जनता समाजवादी पार्टी हो। अब यो
यो जसपाकै रूपमा रहन्छ कि राजपा र
होइन, जसपा रहन्छ,
सङ्घीय समाजवादी फोरम त्यो अवस्थामा रहन्छ? अब फेरि मानिसहरू आकलन त्यो पनि गरिरहेको
होइन, no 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 sorry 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 no no no, Janata Samajwadi party कुनै खास उद्देश्यको लागि बनेको हो।
कुनै खास उद्देश्य प्राप्तिको लागि यो देशमा
संयोगले बनाइदिया नि 2000 त्यति बेला जुन अध्यादेश वैशाखमा सरकारले ल्यायो त्यसैको एउटा उपज थियो यो भन्ने मानिसहरू बाई प्रोडक्ट भन्ने बुझ्छन् नि।
त्यो त अब कति थियो भने त्यो एक साल पहिलेदेखि वार्ता भइरहेको थियो,
ए
राजपा र समाजवादीसँग वार्ता भइरहेको थियो एकता गर्ने त त्यसमा चाहिँ
महाधिवेशन लगायतका विषय नटुङ्गेकाले त्यहाँ गन्जागोल। खैर यसको आन्तरिक पक्षमा म आउँछु, म यहाँलाई सोधिराखेको छु। फेरि पनि म अलिकति सरकारले वार्ता टोली बनायो, थरुहटको माग सम्बोधन गरोस्, खुसी छौँ हामी, तपाईँ यो भन्दै हुनुहुन्छ, तर त्यो विषयको ओनरसिप कसले लिने? तपाईँहरू त पार्टी हुनुहुन्थ्यो, तपाईँहरू पार्टी हुनुहुन्छ, पार्टीले मुद्दा उठाइरहेको छ, एजेन्डा उठाइरहेको छ, सरकार वार्ता गर्दैछ एउटा समितिसँग, जहाँ तपाईँ भन्दै हुनुहुन्छ ती अनुहारहरू हेऱ्यो भने कुनै न कुनै रूपमा एमालेका कार्यकर्ता, कुनै न कुनै रूपमा होलान् माओवादीका कार्यकर्ता, कुनै न कुनै रूपमा होलान् कङ्ग्रेसका कार्यकर्ता, त्यो देखिन्छ नि।
अब त्यो ठिकै छ नि।
मूल रूपमा यसको एजेन्डा उठाउने शक्तिसँग वा त्यसलाई बाइपास गरेर मानव वार्ता भयो र परिणाम सकारात्मकै आयो भने पनि यसको ओनरसिप त तपाईँले ग्रहण गर्न नहुने भयो नि त।
ठिक न नाइ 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 त्यो हामी
प्रश्न यो कि जरुरी छैन? कि जरुरी छैन राजनैतिक दललाई कुनै एजेन्डाको ओनरसिप ग्रहण गर्न जरुरी छैन भने छैन भनिदिनुहोस्,
त्यो कसैले त्यो एजेन्डाको ओनरसिपको लागि हामीले कसैले भन्नै पर्दैन, त्यो ओनरसिप अलरेडी छँदैछ नि त। सुरुदेखि हामीले उठाएका सवालहरू हुन्, अहिले नै केही बाइपास भएको छैन, म भन्दैछु नि।
तर बाइपास तपाईँहरूलाई भयो वार्ता किन? मानिसहरू यहाँ एउटा शङ्का के गरिरहेछन् भने माननज्यू, म तपाईँलाई नै सजिलो पार्छु, प्रधानमन्त्रीले तपाईँहरूलाई सुपारी दिनुभयो, बालुवाटार आउनुहोस्, तपाईँहरू जानुभयो, के के छन् माग सोध्नुभयो, तर म अप्ठ्यारोमा छु, सरकारलाई समर्थन गर्नुहोस् यो पनि भन्नुभयो भन्ने सुनिएको छ। खैर ती तपाईँहरूको वान एन्ड वान वार्ता भएकोले हो होइन तपाईँहरूले नै भनिदिनु भयो।
भन्नुभएको छ, भन्नुला।
अनि पहिले हामीलाई क्यास चाहिन्छ अनि मात्रै त्यसपछि हामी विचार गर्छौँ, तपाईँहरूले क्लच एउटा त्यो खालको शर्त राख्नुभयो। त्यस पछाडि पटक पटक उहाँले एउटा कार्यदल बनाइदिनु भयो, त्यहाँ पनि वार्ता भयो, तर तपाईँहरू यसपटक चाहिँ 64 पछाडि पटक पटक ठगिएका हामी टसमस हुनेवाला छैनौँ, कमजोरी नठान्नुहोस्, अडानमा बस्नुभयो। त्यसकारण उहाँ र उहाँका मानिसहरूले बुझे चालबाजी पग्लिनेवाला छैन है यसपालि त नै नि। त्यसकारण अब चुनावमा ढिलो चाँडो गइन्छ, पोलिटिकल स्टन्ट पनि हुन्छ। यदि जसपासँगै वार्ता गरियो र मानौ यो पुरा भयो भने यो एजेन्डा उनीहरूले क्यास गर्छन् र चुनावमा थारूकोबाट खर्लप्प किन गर्ने, आफ्नै कार्यकर्ता सम्मिलित बरु वार्ता टोलीसँग वार्ता गरौँ, क्यास हामीले। यो मानिसहरू राजनीतिक बजारमा यो आकलन गरिरहेछन्, कृपया सविस्तार बताइदिनुहोस् त यो के हो, अब यो बताइदिनुहोस् है, किनकि दाउपेच त भोटको छ,
लुटेलजी के छ भने यो नाटक नौटङ्की सबै जनताले हेरिरहेको छ के, त्यो सबै जनताले हेरि, त्यो थारू कम्युनिटीले पनि हेरिरहेको छ, केही असर पर्नेवाला छैन। वार्ता हाम्रो कार्यदल जुन हो त्यो कार्यदल र सरकारी वार्ता टोलीबीच यो भइसक्या हो के, यो वार्ता भइसक्या हो। अब त्यो अनुसार काम गर्छु भनेर सरकारले सकारिसक्या हो, प्रधानमन्त्री यो अनुसार म काम गर्छु भनेर भनिसक्या हो। औपचारिकताको लागि अरू साथीहरू कोही सडकमा बसिराख्नु भएछ भने, उठाइराख्नु भएछ भने उहाँहरूलाई पनि रेस्पोन्स गर्ने सरकारको दायित्व होला। त हामी त त्यो रूपमा लिएका छौँ। अब त्यो अरू साथीहरू पनि उठाइरहेछ भने कुनै न कुनै रूपमा दाउपेचको सही त आफ्नै एमालेका साथीहरूलाई नलाएर उठाइदिएको छ भने त्यसलाई पनि अब हाम्रो पार्टीले पनि केही गरेको छ त्यो देखाउनलाई भने त्यो हुनसक्छ के भयो र। त्यसैले त्यो चाहिँ हामीले गरेको आन्दोलन, हामी उठाएका सवाल भोटको राजनीति र दाउपेचको लागि त गरे होइन नि, न्यायको लागि गरे हो के, न्यायको लागि, अधिकारको लागि, पहिचानको लागि हामीले उठाएका सवाल न हो। त्यसैले त्यो सरकारले दाउपेच त गर्छ, त्यो गर्नु केही छैन, जनताले हेरिरहेको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। हाम्रो कुरा अनुसार सरकारले काम गर्छु भनेको छ, काम प्रक्रिया पनि अगाडि बढाएको छ, मुद्दा फिर्ता लिने सन्दर्भमा पनि प्रक्रिया अगाडि बढेको छ र हामीलाई विश्वास छ यो प्रक्रियाहरू मिलाएर त्यो थरुहट आन्दोलनकारी साथीहरूले सबैले न्याय पाउँछ।
तर अम्ब्रेला तपाईँहरूको हुनुपर्थ्यो त्यो भित्र अरू भन्ने प्रश्न नै यो हो,
न ठिक छ, ठिक छ, त्यो त केही छैन, न्याय पाउनु पर्यो के, त्यो त नो नो नो, त्यो पोलिटिकल स्टन्ट सरकारले गर्ला, त्यो गर्नु त्यसमा केही फरक पर्दैन, न्याय पाउनु पर्यो।
पोलिटिकल स्टन्ट यो होइन।
हामीसँग कुरा भइसकेको, सुन्नुहोस् कस्तो छ भने यो पालि हामी कुनै लिखित सम्झौता गर्ने पक्षमा छैनौँ। कुनै पनि लिखित सम्झौता यो गर्ने उ गर्ने सरकारले त भन्दै थियो, गरौँ
सरकारमा आउनुहोस्,
लिखित सम्झौता यी मागहरू यो भन्छ नि, यो जति
त्यस बापत सरकारमा आउनुहोस् उसले भन्यो नि कि भनेन?
सरकारमा आउने कुरा त जहिले भेटे तहिले भन्नुहुन्छ, त्यो त प्रत्येक भेटमा चाहिँ सरकारमा आउनु परेन भनिराख्नु भएको। 3 वर्ष पहिले पनि भने, अहिले पनि भने, अस्ति पनि भने। अहिले अस्ति भन्दाखेरि मैले भने सरकारको सब पनि उच्चारण गर्नु भएन प्रधानमन्त्रीजी, किनभने 3 वर्ष पहिले सरकार बनाउँदा पनि तपाईँले भन्नुभएको थियो राजपा सरकारमा आउनु पर्यो। अनि खोइ यो रेशम रिहाई के भन्छ अरू बन्दी साथी, यो थरुहट आन्दोलनका बन्दी साथी, मधेस आन्दोलनका बन्दी साथीहरू रिहाई भएको मुद्दा फिर्ता कोही भएको, संशोधनका कुरा कोही भएको त यो कुराहरू गर्नुहोस्, कामहरू गर्नुहोस्, त्यसपछि सरकारको कुरा गर्नु होला। अनि त्यो कामहरू नगरेपछि हामी सरकारमा गएनौँ। अस्ति पनि त्यो कुरा गर्नु उहाँले, हामी जाँदाखेरि अस्ति पनि सरकारको कुरा गरिहाल्नुभयो, होइन त सरकारमा त आउनु पऱ्यो नि भनिहाल्नुभयो। सरकारको सब पनि उच्चारण नगर्नुहोस्, यो कामहरू सरकारको दायित्वभित्र पर्छ, तपाईँहरूले अन्याय गर्नुभएको छ, न्याय दिनुहोस्, पहिले यो दिनुहोस्, त्यसपछि तपाईँले धन्यवाद दिउँला। अनि सहयोग गर्नुपर्ने भने सहयोग पनि गरिन्छ।
मानौ अब यो वार्ता सफल भएर उहाँहरूले तपाईँले उठाएका मुद्दालाई सम्बोधन गरिदिनु भयो, तर अर्को पक्षलाई जस दिने गरी भने तपाईँहरू सरकारमा जाने या नजाने के हुन्छ?
होइन होइन, त्यो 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 जस अबजस कुरा छोड्नुहोस् के, कसले जस पाउनु छ पाओस् न, न्याय जनताले पाउनु पर्यो के, हो मूल कुरा त्यो हो।
मूल कुरा त्यो हो। तर यहाँ प्रश्न के उठ्छ भने तपाईँले सरकारको विषय त उठाउनु भयो, निर्णायक शक्ति आजको दिनमा जनता समाजवादी पार्टी छ, कङ्ग्रेस पनि छ, माओवादी केन्द्र पनि छन्। एमालेसँग मिल्दिने त कुनै पनि शक्ति निर्णायक भयो। एमालेलाई बाइपास गरेर जाने हो भने तिनवटा बिचको गठबन्धन हुनु पर्यो। राजनीति गर्ने कमण्डलु बोक्न त प्रश्न मानिस यो गर्छन् नि,
मुख्य कुरा म अघि पनि भने, सवाल हाम्रो लागि महत्त्वपूर्ण हो।
आफै सरकारमा गएर आफैले त्यो चाजो बाजो मिलाउँदा भयो नि।
अब त्यो भोलि सरकारमा गएपछि के के हुने त्यो आफ्नो ठाउँमा छ। पहिले त हामी सरकारमा जानु पर्यो अनि गर्नु पर्यो, त्यो परिस्थिति के के बन्छ त्यो आफ्नो ठाउँमा होला नि त। अहिले मुख्य कुरा के हो भने हामी जो वर्तमान सरकार हो या योभन्दा पहिलेको सरकारलाई पनि पालापाली त सबै सरकारमा थियो नि त, केपी ओलीजी, प्रचण्डजी, देउपाजी, मतलब काङ्ग्रेस, एमाले, माओवादी सबै सरकारमा थियो, सबैले हामीले आग्रह गरेकै थियौँ नि त, यो न्याय दिनु, समाधान गर्नुहोस्, तर भएको छैन, अहिलेसम्म भएको छैन। अब यो केपी ओलीजीलाई पनि अब भनौँ नि, अस्ति त असंवैधानिक क्रियाकलापको विरुद्धमा हामी आन्दोलन गरेर त्यो चाहिँ सच्याइयो। अब सच्याएपछि त ट्र्याकमा आयो देश, आएपछि अब काम पनि त गर्नु पर्यो नि। अनि सरकारले यहाँ भन्यो यो कामहरू त गरिदिनुहोस् न, अनि उहाँले गर्छु भनेर भन्नुभएको छ, प्रक्रिया पनि अगाडि बढेको छ भन्ने सुनेको छु, होइन? त सरकारले काम गरोस् न। अब सरकार र सत्ताको खेलमा हामी नलाग्ने भने हो। यो चाहिँ यो के अरे जसपाको हातमा यस्तो छ उस्तो छ जुन भनिरहेको छ मिडियाले, तपाईँले पनि भन्नुभयो।
छ त 34वटा सांसद तपाईँहरूसँग छ, एमालेसँग 120 छ, 138ले सरकार बन्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हामी बिना पनि सरकार बन्ने सम्भावनाहरू छ के। अहिले पनि एमाले र काङ्ग्रेस मिल्यो भने दुईटी चुनाव चाहने पार्टीहरू हो के।
तपाईँहरू चुनाव नचाहने हो र?
होइन होइन, उहाँहरू प्रबल रूपमा चुनावबाट कोही भाग्न मिल्दैन नि, लोकतन्त्रमा भाग्न मिल्दैन के। ऊ दुइटै पार्टी मिल्यो भने अहिले पनि सरकार एउटा बन्न सक्छ, र त्यो सरकारको रूप परिवर्तन गर्न सक्छ, बन्न सक्छ। त्यसको के अरे विरुद्धमा हाम्रो तिनवटा पार्टी मिल्यो पनि बन्न सक्छ। हामी एमालेलाई सपोर्ट गर्दैनौँ पनि सरकार बन्न सक्छ, मतलब रहन सक्छ, बन्न सक्छ। त्यो विभिन्न समीकरणहरू छन् के, तर त्यो सत्ताको खेलमा हामी लाग्न चाहेको होइन। यो समीकरण सत्ताको समीकरण खेलमा लाग्न चाहे, पहिले हाम्रा इस्युहरू समाधान भइजाओस्, त्यसपछि सरकारतिर सोचौला, त्यसपछि पार्टीले सोच्छ।
सोच्ने मात्रै कि जान्छ नै?
त्यो पार्टीले निर्णय गर्नु पर्यो नि। पार्टी
पार्टीको एउटा तपाईँ वरिष्ठ नेता, अध्यक्ष मण्डलको नेता हो तपाईँ।
होइन, पार्टी नै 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 नै
तपाईँ त गर्दैन नि, शिर हो नि पार्टीको, त अनुहार मध्येको एउटा हो,
नै नै त होइन, त्यो नै नै पार्टी भनेको पार्टी हुन्छ, पार्टी भनेको संस्थागत पार्टी।
तर निर्णायक एउटा नेता तपाईँ हो।
कुनै पनि एउटा व्यक्तिले कुनै पनि हिजोको पार्टी होइन गएर दुई बुँदे गरेर दौडिहाल्ने सरकारमा वा विगतमा जुन भयो नि पार्टीहरूले गर्यो नि, त्यो अहिले हुन सक्दैन। अहिले जनता समाजवादी पार्टीको एउटा संस्थागत पार्टी हो के, र यो पार्टीको आधिकारिक औपचारिक निर्णय नभइकन केही हुन सक्दैन। केही
संस्थागत त हो, तर बाबुराम भट्टराई जो तपाईँको राष्ट्रिय परिषद अध्यक्ष हुनुहुन्छ, उहाँसँग प्रचण्डले बारम्बार गोप्य मिटिङ गरिराख्नु भएको छ, मङ्गलबार मात्रै पनि गर्नुभयो। त्यो मिटिङ के को लागि थियो जानकारी छ त?
है त्यो होइन,
होइन, पार्टी संस्थागत कुरा गर्नुहुन्छ तपाईँ, पारदर्शिताहरू बताइदिनुहोस् जनतालाई के हो त्यो
नेता नेताको बिचमा जहिले पनि भेटघाट हुन सक्छ। त्यो
जानकारी तपाईँलाई आइसकेको छैन।
होइन, त्यो जानकारी समय आएपछि जानकारी पनि आउला, केही छैन। त्यस्तो औपचारिक आधिकारिकमा केही प्रस्ताव आयो भने, केही सूचना आयो भने आउँछ जानकारी, दिनुहुन्छ उहाँ। कुनै नेतालाई कुनै नेतासँग केही सम्पर्क भएको, संवाद भएको छ भने समयमा के अरे मिटिङ भएको बेला, भेट भएको बेला त्यो आदान प्रदान भइहाल्छ नि। त्यो कुनै मुख्य कुरा के भने सरकार र सत्ताको जुन सवाल हो, मुख्य सवाल हो के पार्टीको लागि, सरकार र सत्ता कुनै व्यक्तिले चाहँदैमा हुनेवाला छैन। कुनै व्यक्तिले सरकारमा जानु पर्यो, नजानु पर्यो, छोड्नु पर्यो, आउनु पर्यो, यो केही हुनेवाला छैन।
तर एउटा विषय नि माननज्यू, तपाईँलाई नै सहज गर्छौँ, माफ गर्नुहोला।
यो त संस्थागत
तपाईँहरूको यही निरीहतापन भन्छन् है मानिसहरूले, नराम्रो नठान्नुहोला। यही निरीहतापनले मुठीभरका सामन्त भनेर कम्युनिस्टहरूले ऊ बेला 70 वर्ष अगाडिदेखि आन्दोलन त गरे, तर उनीहरू पनि त्यो क्रान्तिकारी नेताबाट प्रतिक्रान्तिको नेतृत्वमा पुगिदिए। आज त्यही व्यवहार देखाइरहेछन्। सत्तामा गएर उत्पीडनमा परेको समुदाय वर्ग क्षेत्रलाई न्याय दिने बेलामा पनि तपाईँहरू निरीहता देखाउनुहुन्छ, जानै चाहनुहुन्न यति बेला त अब के हो प्रश्न गरिदिनुहोस् भनेका छन् मानिसहरूले।
होइन, सरी होइन, सत्तामा जाउँला, सत्तामा
खै सत्तामा जान चाहेको भनेको त्यही सधैँभरि एउटै अनुहारलाई 70 वर्षदेखि जो सत्तामा त्यो अनुहार देखियो त्यसैलाई छोडिदिन चाहेको हो।
अहिले कुरा छोड्न चाहेको होइन, अलि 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 क्रमिक रूपले स्टेज वाइज सोचिदिउँ न, अलि राम्रो हुन्छ।
त्यसो भए
अहिले कस्तो भने एउटा सरकार छ, भोलि सरकार बन्ला, हाम्रो सहमतिको सरकार, हाम्रो सहभागिताको सरकार बन्ला, त भोलि न बन्ला। आज जुन सरकार छ त्यसलाई पनि त हामी केही काम भन्न सक्छौँ नि त, सरकारलाई त भन्ने हाम्रो दायित्व अधिकार हुन्छ नि त। कुनै पनि एक
होइन, तपाईँहरू थाक्नु भएन, तपाईँहरूका चाङ नि यो ढड्डाभन्दा ठुलो भइसक्यो त पटक पटकका सहमतिको तिनैहरूसँग फेरि
भइसक्यो। आफू गएको बेलामा आफू सक्ने जति गर्ने हो, आफू नगएको बेलामा नरहेको बेलामा जो छ उसैलाई भन्ने न हो। अहिले त केपी ओलीजीको सरकार हो, उहाँलाई हामीले आग्रह गरेका छौँ, उहाँ सकारात्मक रूपमा रेस्पोन्स गर्नुभएको छ, हेरिहालौँ न के गर्नुहुन्छ।
ए
अनि त्यसपछि सरकार सत्ताको जनसवाल हो, सरकार सत्ताको लागि हाम्रो पार्टीले निर्णय गर्छ। अब भनौँ नि, यी माग सम्बोधन भएपछि नभएपछि सरकारको सन्दर्भमा के गर्ने हो, पार्टी आधिकारिक निर्णय गरिसकेपछि त्यो अनुसार पार्टी अगाडि बढ्ने हो के।
भनेको सरकारको बारेमा निर्णय त गर्छ गर्छ यी माग सम्बोधन भएपछि।
त्यो यी माग सम्बोधन भएपछि पार्टीले निर्णय गर्छ सरकारको बारेमा, सरकारमा जाने नजाने, बाहिरबाट
ओके, अब एउटा कुरा बताइदिनुहोस्, तपाईँहरूको पटक पटक वार्ता कङ्ग्रेससँग भयो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग वा त्यो पार्टीसँग भयो, एमालेसँग, प्रधानमन्त्रीसँग त पटक पटक आइजाइ भइरहेको छ। नजिकिएको मुद्दाहरूलाई सम्बोधन गर्ने मामिलामा उहाँहरू बिचका छलफलमा अलिक बढ्ता निकटता कोसँग मिल्ला मिल्ला जस्तो देखिन्छ?
अब कस्तो छ भने हामीले उठाएका सवालहरू, म त फेरि अझ प्रवेश गर्नुपर्छ, हामीले उठाएका सवालहरू केही त सरकारले कुन जुनसुकै सरकार इमान्दार भएर गर्न चाह्यो भने ल गरिदिउँ भन्नु लाग्यो भने गर्न सक्छ। जस्तै सरकारले निर्णय गरेर हुने कुराहरू मुद्दा फिर्ता उर्ता सरकारको उसबाट हुने हो के, आयोगको प्रतिवेदन सार्वजनिक गर्ने काम लाल आयोगको त्यो सरकारले गर्ने हो।
सरकारवादी मुद्दा भनौँ न हो,
तपाईँको संविधान संशोधनका बिल विधेयक टेबुल गर्ने काम पार्लियामेन्टमा संसदमा सरकारले गर्ने हो।
सरकारले अगाडि बढ,
नागरिकता सम्बन्धी बिल जुन 3 वर्षदेखि पेन्डिङ हो त्यसलाई संसदमा ल्याउने काम सरकारको हो। यी सरकारले गर्न सक्ने कामहरू हो। तर त्यसमा चाहिँ पारित गर्नु पर्यो, संसदमै पारित गर्नु पर्यो, संविधानै पारित के भने संशोधन गर्नु पर्यो। त्यो त एक्लै सरकारले गर्न सक्दैन, किनभने दुई तिहाई त छैन उसँग। त्यसको लागि त अर्को काङ्ग्रेस र माओवादीसँग पनि कुरा गर्नु पर्यो। त्यसैले हामी काङ्ग्रेस माओवादी समेतसँग कुरा गरिरहेछौँ। काङ्ग्रेस एमाले माओवादी तिनटै साथै कुरा गरिरहेको छ, त्यसैको लागि हो। किनभने हामीले थाहा छ सबै काम सरकारबाट पनि हुँदैन अनि अन्यबाट पनि हुन्छ र अन्य पनि भनिरहेको छ हामी गर्छौँ, यसले त भनिरहेको छ नि हामी गर्छौँ, हामीसँग आउनुहोस् गर्छौँ, त ठिकै छ, त्यो समय आउला, त्यसमा पार्टीले निर्णय गर्ला कहाँ जाने नजाने, त्यति बेला पार्टीले निर्णय गर्ला। अहिले चाहिँ
तर उनीहरूले गर्छौँ कति बेला भनिरहेछन् भन्दा आफू अप्ठ्यारोमा परेको बेला।
त हो जहिले पनि अप्ठ्यारो परेको बेला गर्छ भनेर भन्छ, त्यही त जनताले त पनि हेरिरहेको छ। अब मैले भन्न खोजेको भने संविधान संशोधनका सवालमा सरकारको काम हो टेबुल गर्ने, त्यसपछि सबै पार्टी बसेर त्यसलाई छलफल गरेर पारित गर्नुहुन्छ, दुई तिहाई चाहिन्छ नि त्यसको लागि, त्यसको लागि पनि हामी भनिरहेको हो। त उहाँहरू पनि विगतमा त संविधान संशोधनमा सकारात्मक देखाएको थियो काङ्ग्रेस र माओवादी, अहिले अब केपी ओली त्यति बेला नकारात्मक देखाएको थियो, अहिले उहाँ सकारात्मक भएपछि अनि एउटा सहमतिको वातावरण बन्ला नि त, दुई तिहाईको वातावरण बन्ला नि, अनि संशोधन होला नि त। त हामी त संशोधन पनि होस्, काम पनि भइजाओस्, त्यसको लागि जो पक्ष हिजोसम्म तयार थिएन त्यो पक्षलाई पनि तयार गर्न जरुरी देखिएकोले एमालेसँग पनि कुरा गर्न खोजेको नि त। त्यसैले अहिलेको वर्तमान कार्यभार जुन हो, यो त हाम्रो कार्यभार त अर्को हो वास्तवमा, यो जनता समाजवादी पार्टीको कार्यभार त अर्को हो, तर यो पुरानो कार्यभार लिगेसी हाम्रो टाउकोमा छ। हामी आन्दोलन जुन गराएको थियौँ 3-4 वर्ष पहिले, 6 महिने जुन आन्दोलन भयो, बन्द हडताल चक्काजाम, यहाँसम्म नाकाबन्दीसम्म, बिल्कुल अब
आन्दोलन त तपाईँहरूको 64देखि भएको छ नि, 12 वर्षमा खोलो फर्किन्छ भने थियो, खोलो फर्केन, 13 वर्ष भयो।
अन्तिम आन्दोलन, अन्तिम यो संविधान निर्माण हुने बेलामा जति बेला गोलीबारी गरेर जबरजस्ती संविधान बनाइयो हो, त्यो बेला गरिएको आन्दोलनको कार्यभार हाम्रो टाउकोमा छ नि।
ओके, 72को हो।
त्यो आन्दोलनमा लागेका साथीहरूलाई मुद्दा लगाइदियो, जेलमा हालिदियो, त त्यो हाम्रो दायित्वभित्र पर्छ नि। त्यो आन्दोलनमा उठाइएका संविधानका संशोधनका सवालहरू त्यो त हाम्रो टाउकोमा छ नि, त्यो त हामीले उठाउनु पर्यो गऱ्यो। त्यो तुरन्तको कार्यभार हाम्रो टाउकोमा, पुरानो लिगेसी हाम्रो टाउकोमा छ। बाँकी कुरा त हामी यो के भन्छन्, यो देश जुन देशको समस्या यो होइन नि, जुन अहिले हामी उठाइ त्यो समस्याबाट देश समाधान हुने होइन नि त। देशको त अर्कै समस्या हो नि त।
म त समस्यामा आउँछु। तपाईँले यो 72मा संविधान जारी हुँदै ताकाको आन्दोलनको विशेष सम्झाउनु भयो, सान्दर्भिक यो बेला त्यो पनि हुन्छ। तपाईँले त्यो बेला मुद्दामा आन्दोलनमा उठाएका एजेन्डाहरू त्यो 72 सालको भदौ 2 गते संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तर्फबाट एउटा बैठक बसेर निर्णय पनि गर्नुभएको थियो, तपाईँलाई याद होला सायद। निर्णयको 4 नम्बर बुँदा मसँग त्यो नै छ, उपेन्द्र यादवजीको हस्ताक्षर छ, महन्त ठाकुरजीको छ, तपाईँको छ र राम नरेश रायको पनि छ यहाँ। त्यसको 4 नम्बर बुँदा वाचन नै गर्ने हो भने पनि उपलब्ध छ। आशय थरुवट मधेस लगायतका यस गठबन्धनमा आबद्ध रहेका सदस्यहरूको आन्दोलनका क्रममा ज्यान गुमाएमा 50 लाखसम्म यस पछाडि बन्ने प्रादेशिक सरकारले सहयोग उपलब्ध गराउनेछ र त्यो शहीद परिवारलाई रोजगारीको व्यवस्था लगायतको व्यवस्था हुनेछ।
भन्नुहोस् न के छ?
त्यस पछाडि तपाईँहरूको त्यो आन्दोलन पछाडि एउटा न एउटा गठबन्धन बन्यो, प्रदेशमा आजको दिनमा तपाईँहरूको सरकार छ।
ठिक छ,
पाए यो तपाईँहरूले गरेको,
त्यसमा हामी प्रतिबद्ध छौँ।
किनकि प्रदेश सरकारकै समयावधि सकिन लाग्यो, बडो यो त गम्भीर मुद्दा छ।
हामी प्रतिबद्ध छौँ। गम्भीर मुद्दा छ यो। प्रत्येक आन्दोलनमा शहीद परिवारलाई हामीले सम्मान गर्नुपर्छ, सहयोग।
10 लाख भनिन्थ्यो अरू बेला, यहाँ त 50-50 भन्नुभएको थियो।
त्यो गिरिजाबाबुको आन्दोलन नेतृत्वमा आन्दोलन हुँदाखेरि, लोकतान्त्रिक आन्दोलन हुँदाखेरि त्यति बेला 10 लाख गिरिजाबाबुले त्यो मोर्चाको, त्यति बेलाको मोर्चाको निर्णय गराएर गिरिजाबाबुले 10 लाख रुपियाँ शहीद
मानिसहरूले त्यो बेला के आलोचना गरे भने मान्छे मार्न उकास्न 50 लाख घोषणा गरे राजेन्द्र महतोहरूले भनेर पनि आलोचना गरेका थिए।
त्यही त भन्दैछु, त्यही त्योभन्दा पहिले 10 लाख गिरिजाबाबुसँग आन्दोलन गर्दाखेरि गिरिजाबाबुले घोषणा गर्नुभएको थियो। अनि मधेस आन्दोलन हुँदाखेरि हाम्रो मोर्चाले चाहिँ त्यो चाहिँ निर्णय गरेको थियो।
हो,
त राजेन्द्र महतोको घोषणा होइन नि, त्यो त मोर्चाको घोषणा थियो नि, मोर्चाको निर्णय थियो।
सरकार त तपाईँहरूको छ त।
त्यो घोषणाको जुन कुरा हो नि, त्यहाँ म अर्कै कुरा गर्दैछु।
तपाईँले लेख्नुभएको छ प्रदेश यसपछि बन्ने प्रदेश सरकारले भनेको छ, प्रादेशिक सरकारले।
त्यो निर्णय मोर्चाको निर्णय हो, जुन मोर्चामा मोहन ठाकुरजी, उपेन्द्र यादवजी र अर्को चाहिँ महेन्द्र यादवजी र म समेत चारवटा पार्टीको त्यति बेला मोर्चा थियो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा। त्यो मोर्चाले निर्णय गरेको थियो हाम्रा आन्दोलनमा शहीद हुने परिवारलाई हामी सहयोग गर्नुपर्छ, 50 लाखसम्मको सहयोग गर्नुपर्छ भनेको थियो। र प्रदेश सरकार पनि भनौँ न, यो प्रदेश नम्बर 2 मा हाम्रो बनेको छ। हाम्रो त्यहाँको सरकारले यो जुन प्रतिबद्धता हो त्यसलाई पुरा गर्ने गरी प्रयास गरिरहेको छ, काम गरिरहेको छ। एकैचोटि 50 लाख रुपियाँ लिएर घरमा बुझाइदिने होइन नि त। उसको लागि प्रत्येक शहीद
अन्याय हुन सक्छ है। म तपाईँलाई यो बडो गम्भीर मानवीय विषयमा तपाईँलाई ओके बताउनुहोस्।
एक मिनट, म पुरा सुन्नुहोस् न। उसको परिवारको भरण पोषणको लागि व्यवस्था गर्नु पर्यो, सहयोग गर्नु पर्यो। त विभिन्न समयमा सहयोग गर्ने काम भइरहेको छ। उसको शहीद परिवारलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, उसलाई व्यवसायको रूपमा केही गराउन सकिन्छ कि त्यो व्यवसायको लागि केही त्यसमा इन्भल्भ गराउन सकिन्छ, त्यो पनि प्रयास भइरहेको छ। प्रत्येक परिवारलाई रोजगारी दिने त्यो प्रयास पनि भइरहेको छ। त यो चाहिँ प्रदेश सरकारले जति सक्दो शहीद परिवारलाई त्यो प्रतिबद्धता अनुसार सहयोग गर्ने प्रयास चाहिँ भइरहेको छ।
यो पनि तपाईँको उदार कुरा भयो माननज्यू। अरूसँग लिने बेलामा चाहिँ तपाईँहरूले बारम्बार अम्लो ठड्याउनु भएको छ, यिनीहरूले गरेनन्, यिनीहरूले गरेनन्। आफूले गर्ने र दिने बेलामा 3 वर्ष त गुज्रियो, खै गुज्रियो।
होइन, त्यो ठिक छ।
मानवीय संवेदनामा खेले जस्तो हुन्न यो।
नै, सरी, त्यो त्यस्तो होइन। 50 लाख रुपियाँ एकचोटि गएर नगद दिने त्यो राम्रो हुँदैन के।
त्यसको सदुपयोग नहुन सक्छ। उसको बालबच्चाको पढाइ लेखाइको कुरा हामीले गर्नुपर्छ, उसलाई रोजीरोटीको कुरा गर्नुपर्छ, उसलाई आर्थिक सहयोग, आर्थिक सहयोग पनि गर्ने हो।
त्योदेखि बाहेक त तपाईँहरूले त्यो पनि भन्नुभएको छ, नगदै 50 लाख दिने भने हो नि।
होइन, आर्थिक सहयोग त्यसको एवजमा उसलाई घर पाल
त्यस बापत 52, 54, 60 जनासम्मले शहीद हुनु पर्यो, आफ्नो ज्यानलाई कुर्बानी दिनु पर्यो, उनीहरूको आत्माले शान्ति।
न ठिक छ, त्यसप्रति हामी प्रतिबद्ध छौँ र त्यो हामी पुरा गर्छौँ, त्यो पुरा गर्ने क्रममा छौँ। एकैचोटि त प्रदेश सरकारको हाल पनि के छ त्यसमा फेरि चर्चा गरौँ न त।
ओके, अब यहाँ नि त्यही भएर त अहिलेको विषयमा यसलाई कनेक्ट गरिदिने हो भने तपाईँहरू आफै पनि आफूले गर्न सक्ने अवस्थाबाट पनि ब्याक हुनुहुन्छ। त्यसकारण किन यिनीहरूलाई महत्त्व गर्ने भनेर बा ओलीजीले थरुवटतिर लाग्नु भएको हो कि वार्ताको सम्बन्धमा? हुन त यो तपाईँले धेरै बताउनु भयो।
होइन होइन, सो त्यो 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 होइन, त्यो होइन, यो त तपाईँले त्यसरी नसोच्नुहोस् न, त्यस्तो होइन। हामीले त्यो प्रतिबद्धता अनुसार गर्ने प्रतिबद्ध छौँ, भइरहेको छ। प्रदेश सरकारको ठिकै छ नि, ती नै त्यो अझ पनि 2 साल बाँकी छ नि प्रदेश सरकारको, र त्यो काम भइरहेको छ, त्यो पुरै भएको छैन, त्यो कमी कमजोरी छ, त्यो हामी बुझिरहेछौँ।
3 वर्ष बित्यो, अब प्रदेशको कार्यकाल सकिन लाग्यो, त्यही भएर पो हुटुटी भएर सोधेको नि मैले त।
पहिलो पहिलो सरकार न हो, भनौँ नि, यो प्रदेश सरकार पनि पहिले पहिले नै बनेको हो, त्यो व्यवस्थित गर्न उनीहरूलाई आफै टाइम लाग्यो, बजेट छैन, साधन स्रोत छैन, कानुन छैन, नियम छैन, कर्मचारी छैन, सहयोग छैन, सही छैन। प्रदेश सरकारमा गएर हेर्नुहोस् प्रदेश सरकार कसरी चलेको हो। त्यो प्रदेश सरकार अहिले पनि केन्द्रीकृत शासन प्रणाली मानसिकताको तहत प्रदेश सरकार चलिरहेको छ। प्रदेश सङ्घीयता नाउँ मात्रको सङ्घीयता न हो, त्यो सङ्घीयता प्रदेश सरकारले कर्मचारी पाएन, आफ्नो कर्मचारी छैन, एउटा आफ्नो पुलिस छैन, त्यो सरकार कस्तो सरकार होला? त्यो के भन्छ अधिकार छैन, बजेट छैन, 80-90% बजेट केन्द्रले राखेको छ नि सङ्घीयता भन्छ, यस्तो पनि सङ्घीयता हुन्छ? त्यसैले यो त नाउँ मात्रको न सङ्घीयता हो, सङ्घीयतालाई बदनाम गर्ने काम
मात्रै तपाईँहरूको कमिटमेन्टबाट पनि तपाईँहरू पछि हट्नुभयो या बिर्सिनु भयो कि भन्ने प्रश्न मात्रै हो मेरो, किनकि तपाईँहरूमाथि पनि आरोप लाग्छ, बारम्बार मुद्दा उठाउनुहुन्छ, एजेन्डा उठाउनुहुन्छ र ती एजेन्डा बापत विगतमा लाग्ने गरेको आजको दिन त अलिकति फरक छ अवस्था, त्यसपछि मन्त्रालय पुग्ने, सरकारमा पुग्ने, अर्थात् त्यो मुद्दालाई सरकारसँग साटिदिने र बिर्सिदिने यो आरोप लाग्ने गरेको छ।
फेरि नै नो सरी, त्यस्तो होइन, मैले भने नि सङ्घीयता
त्यसकारण मैले कृपया यो विषयलाई उठाइदिएको, अन्यथा नलिनु होला।
नै केही छैन।
अब विषय यहाँ के आउँछ भन्दा, ए ओके बताउनुहोस्,
अब त्यो एक मिनट, त्यो प्रदेश सरकारको कुरा गर्दैछु, त्यसलाई समाप्त गरौँ।
केन्द्रसँग पनि यो हुने गरेको छ नि त विगतलाई,
हो, त्यो प्रदेश सरकार वास्तवमा एक त प्रदेश सरकारले जुन हिसाबले काम गर्नुपर्ने त्यो हिसाबले गरिरहेको छैन, हाम्रो आफ्नै असन्तुष्टि छ त्यो ठाउँमा। त्यो हाम्रै सरकार हो त, आफ्नै सरकारप्रति असन्तुष्ट हुन पाइन्छ नि त।
फेरि तपाईँहरूकै सरकार हो, पाइन्छ पाइन्छ,
हाम्रो सरकार राम्रोसँग काम गरिदिएन, नयाँ नयाँ भएकोले अनुभव नभएको हो, केन्द्रीय सरकारबाट सहयोग नपाएको, कर्मचारी नगएको, कर्मचारीले सहयोग नगरिदिएको, 2 दिनमा यो 3 वर्षमा 13वटा सचिव सरुवा भयो एउटा मन्त्रालयको, 3 वर्षमा 13वटा सचिव पठाइदिँदाखेरि होइन, त्यो भनाइको मतलब काम हुन्छ त, काम हुन्छ।
फेरि सबैतिर त्यो छ, त्यहाँ मात्र हेर्नु भएन। ओके,
शहीद परिवारको चेक भन्छ त चेकमा सही गर्दैन, कर्म छैन रे, फलाना कर्मचारी छैन, ठिकाना छैन, मतलब कस्तो समस्याबाट त्यो प्रदेश सरकार गुज्रिरहेको छ त्यो त हामीलाई थाहा छ नि त। त्यसैले सबै काम चाहिँ ठिक भएको छैन, केन्द्रबाट पनि व्यवहार ठिक भएको
अर्थात् तपाईँहरू उत्तेजित भएर त्यो निर्णय त्यो बेला गरे जस्तो फिल हुन्न,
नै त्यो नै जरुरी थियो।
जरुरी थियो,
त्यो यदि त्यो अनावश्यक थियो भने त्योभन्दा पहिलेको जनआन्दोलनमा त 10 लाख त गरेकै थियो नि, एमाउन्ट न खालि रकम न खालि बढी हो, सिद्धान्त त त्यति बेला हामी जनआन्दोलन गर्ने बेलामा यहाँ गरेकै थियो नि त।
तर पुरा नहुँदा कता कता आरोप यो मात्रै लाग्छ माननीयज्यू, म किनकि मान्छे मार्नका लागि मोल तोकियो भन्ने जस्तो आरोप लाग्ने कारण मैले माफ गर्नुलाई यो शब्द प्रयोग गर्दा होइन, किनकि उकासियो भन्ने तर्क छ।
नै पुरा त नै, नो सरी मान्छे मार्नलाई नै त्यो नो नो नै
आजको दिनसम्म पुरा नभएकोले कृपया मैले यो प्रश्न राखेको, तपाईँहरूको नियतमाथि प्रश्न होइन मेरो। खैर तपाईँले त्यो भित्रका बाध्यता बताउनु भयो।
अब
अब नि विषय चाहिँ त्यहाँ प्रदेशको मामिला त हो, तर 64देखि जति बेलादेखि अन्तरिम संविधानका विषयमा तपाईँहरूको विमति रहेको थियो, त्यो पछाडिको आन्दोलन यताका पटक पटकका सम्झौता, 64 फागुनको विषयमा सम्झिन्छु गिरिजाबाबुसँगको सम्झौता, त्यस यताका पटक पटक सम्झौताका चाङ, त्यस बापत करिब 80वटा हाराहारी मन्त्रालय तपाईँहरूले त्यस बापत पाउनु भएको छ। तर त्यो मधेसको अवस्था हुन त मधेसलाई मात्रै दोष दिएर भएन, 70 साल यता हेर्ने भने देशको अवस्था र यो व्यवस्था परिवर्तन बीच बडो गहिरो भेद खाडल छ। स्थिरताको नारा लगाइयो 72 पछाडि, 74को मूल चुनाव पछाडि त अझ स्थिर हुन्छ कि भन्ने सङ्केत देखियो, फेरि त्यहाँ पनि अस्थिरता, खिचडी त अस्थिरताकै पाकिराखेको छ। अस्थिर, अब यो अस्थिरताबाट जोगाउने या स्थिरतातर्फै लाने निर्णायक भूमिका तपाईँहरूसँग छ, तपाईँहरू चासो दिइराख्नु भएको छैन। यो अप्ठ्यारो बेला तपाईँहरूका पनि शर्त छन् फेरि। यो के हो? अब यो मूल समस्यामा जाउँ।
अब त्यसमा मूल समस्यामा आउनुहोस्। अब 80 पटक कोही कोही मन्त्री भयो, मन्त्रालयहरू भन्नुभयो नि कि विभिन्न कालखण्डमा, ठिक छ, विभिन्न
मैले सोलो डोलोमा तपाईँहरूलाई एउटा फेरि यो सत्य पनि हो,
कालखण्डमा मन्त्रीहरू भए। यो परिस्थितिमा, आजको परिस्थितिमा यही सिस्टममा, यही पेरिफेरीमा गोल चक्करमा मन्त्री त के प्रधानमन्त्री बनाइदिए पनि देशको समस्या यस्तै हो, यस्तै हो, यही रहन्छ के।
यस्तै नै हो,
अब कस्तो छ भने यो 70 वर्षमा नेपाल बनेको 270 वर्ष भयो। 270 वर्षमा यो देशमा 2007 सालपछि भनौँ नि या 4 सालपछि 70 वर्षमा 7वटा संविधान बन्यो देशमा। 7वटा संविधान बन्यो र त्यो संविधानबाट जनताले अधिकार र पहिचान पाएन। राणा शासन हुँदाहुँदै गणतन्त्र आयो।
होइन? प्रजातन्त्र आयो,
गणतन्त्र, प्रजातन्त्र होइन, गणतन्त्र हो नि त।
ए गणतन्त्रै, राणा शासन हुँदाहुँदै,
अहिले हुँदाहुँदै अहिले गणतन्त्रमा आयो नि त, हामी
ए ओके, ए राणा शासन हुँदै
हुँदै गणतन्त्रमा पुगिसक्यौँ। योभन्दा राम्रो शासन त हुँदैन, पटक पटक भन्ने गरेको छु। तर जनताले शासनको अनुभूति गर्न पाइरहेको छैन। हो त के, जनताले अधिकार पनि नपाउने, पहिचान पनि नपाउने, अनि देश समृद्धितर्फ नजाने, दिन प्रतिदिन देश कङ्गाली हालतमा जाने, के हो यो? सुशासन नपाउने, यो नेपालमा भइरहेको छ के त? यो छ शासन र संविधान के को लागि हुन्छ? शासन र संविधान देशको जनताको समृद्धिको लागि, प्रगतिको लागि, अधिकारको लागि, पहिचानको लागि न शासन संविधान हुन्छ। त नेपालमा सात सातवटा संविधान बनाए पनि भइरहेको छैन के। अनि शासन व्यवस्था बदल्दा बदल्दै गणतन्त्र आए पनि केही त्यो अनुभूति जनतामा भइरहेको छैन, समृद्धितर्फ देश गइरहेको छैन। के कारण होला? अब सबभन्दा मुख्य त्यहाँ जानुपर्छ के, यो गोल चक्करमा हामी फसिरहेको छौँ के।
हो के त? म तपाईँलाई यो सोध्दैछु त,
हो राइट, म त्यसमै आउँदैछु। यो चाहिँ यसलाई प्रधानमन्त्री बनाइदेऊ त उसलाई प्रधानमन्त्री बनाइदेऊ त यो गरिदेऊ। अरे पात्र फेर्दा फेर्दै त्यहाँ आइपुग्यो नि त, खालि पात्र फेरिरहेको नि त।
पात्र विशेषको होइन, तर पात्र फेरियो त्यो अनुहार कुन छ त्यही छ नि त, नक्सलवादी भन्ने तपाईँहरूले भन्नुहुन्छ नि,
त्यो राइट, ब्यानर खालि ब्यानर परिवर्तन भएको छ। कहिले राणा शासनको ब्यानर थियो त 104 वर्ष चाहिँ एउटा शासन चल्यो राणा शासन, त्यसपछि पञ्चायती शासन आयो, त्यसको ब्यानर चल्यो 30 वर्ष, त्यो ब्यानर राख्यौँ, त्यो फेर्यौँ, त्यसपछि प्रजातन्त्रको ब्यानर टाङ्ग्यौँ, अनि त्यसबाट नपुगेर त्यसलाई पनि फाल्यौँ, अनि त्यसपछि गणतन्त्रको ब्यानर ल्यायौँ, अनि गणतन्त्रमा पनि यही हाल हो। भनेपछि भइरहेको के त? खालि म ध्यान आकृष्ट गराउन खोजेको, भइरहेको छ कि नेपालमा के समस्या, वास्तवमा समस्या के हो त, किन त्यस्तो भइरहेको छ? यो चाहिँ सात सातवटा संविधान बनाउने, व्यवस्था सारा परिवर्तन गरेर उत्कृष्ट व्यवस्था ल्याउने, तर जनता चाहिँ कङ्गालो कङ्गाल, दिन प्रतिदिन गरिबी चाहिँ बढिरहेको छ। दुनियाँको गरिब राष्ट्रको दर्जामा नेपाल पुगिसक्यो। दुनियाँ प्रकृतिले सब थोक दिएको नेपाललाई, नेपाल दुनियाँको सम्पन्न राष्ट्र हुनुपर्नेमा दुनियाँ कङ्गाल राष्ट्र भइसक्यो। 50 लाख हाम्रो कतार मलेसिया जानुपर्ने, 50 लाख भारतमा जानुपर्ने रोजीरोटीको खोजीमा, यो के भइरहेको? र यो इन्डेक्स, डेभलपमेन्ट इन्डेक्स हेर्दाखेरि नेपालको जनताको हालत त्यस्तो छ। भनेपछि यो के भई शासन र संविधान के को लागि हुन्छ हो? जनताको समृद्धि प्रगतिको लागि नै हुन्छ, स्वाभिमानको लागि हुन्छ नि, अधिकारको लागि हुन्छ नि, पहिचानको लागि हुन्छ नि त। त नेपालमा केही पनि भइरहेको छैन। अब त म पटक पटक भन्ने गरेको छु, अमेरिकाले 200 वर्ष 250 वर्षमा एउटा संविधान बनाएर दुनियाँको सम्पन्न शक्तिशाली राष्ट्र भइसक्यो। छिमेकी भारत 70 वर्षमा एउटा संविधान बनाएर 100 चोटि संशोधन गरेर चाहिँ प्रगतिको बाटोमा गइसक्यो। नेपालमा चाहिँ सात सातवटा संविधान बनाउने अनि त्यसको लागि चाहिँ यसलाई हाम्रो लागि पनि बनाइदेऊ, संशोधन गरिदेऊ भनेर भन्दाखेरि गोली हान्छ यहाँको सरकारले। भनेपछि हो के त, यसको कारण के हो? अब म त्यसमा आउँछु।
हो त्यही सोध्दैछु, के हो यो शासकको शासकीय क्षमताको ह्रास हो?
हो, अब त्यसमा म के आउँछु क्षमतामा ह्रास होइन, चिन्तनमै ह्रास हो के।
ए जड के छ त? जड के हो त्यो जड बताउनुहोस् त।
म लुइटेलजी त्यसमा आएँ। कस्तो छ भने 18औं सदीमा, 18औं सदीभन्दा पहिले दुनियाँमा शासन हुन्थ्यो दैविक शक्तिको आधारमा, एउटा मान्यता थियो नि, दैविक शक्तिको कृपाले चाहिँ शासन चल्ने, देशको शासन व्यवस्था चल्ने त्यो हुन्थ्यो पहिले।
ठिक छ।
18औं सदी फ्रान्सको राज्य क्रान्तिपछि परिवर्तन भयो, ल होइन मानवीय शक्तिबाट अब दुनियाँको शासन चल्ने भयो। त्यति बेला तीनवटा सिद्धान्त स्वीकृत भयो, समानता, स्वतन्त्रता र डिग्निटी, आत्मस्वाभिमान।
यो तीनवटा आधारमा चाहिँ दुनियाँको अब शासन चल्ने भयो। त त्यो आफ्नो ठाउँमा आउला त्यसमा। तर त्यस्तो सँगसँगै के भने जब मानवीय शक्तिबाट शासन चल्ने जब त्यो जब मान्यता स्वीकृत भयो अनि दुनियाँमा शक्तिशाली राष्ट्रहरू चाहिँ मानवीय शक्तिबाट शक्तिशाली राष्ट्रहरू अर्को कमजोर राष्ट्रहरूमाथि औपनिवेशिकता लादे के, औपनिवेशिक शासन सुरु गरे। त हामीले इतिहासमा पढेकै हो नि त, त्यो ब्रिटेनको औपनिवेशिक पुरा दुनियाँमा मतलब भने अधिकांश देशमा चाहिँ उसको चाहिँ औपनिवेशिक शासन चलिरहेको थियो।
कोलोनाइज भएका धेरै थिए, खैर
अरू अरू पनि थियो जो शक्तिशाली जो के अरे औपनिवेशिक शासन चाहिँ गरिरहेको थियो अरू देशमा गएर। भारतमा त्यो 200 वर्ष गऱ्यो नि त अङ्ग्रेजहरूले के अरे भारतीय जनतालाई गुलाम बनाएर राख्यो नि त्यो। हामी सौभाग्यशाली हौँ नेपाली कि हामीमाथि कसैको उपनिवेश आएन, कुनै बाह्य उपनिवेशको शिकार नेपाली जनता भएन। तर म भन्ने गइरहेको छु के भने नेपाली जनता बाह्य उपनिवेशको शिकार भएन, तर दुर्भाग्य के भने आन्तरिक उपनिवेशको शिकार भयो। आन्तरिक औपनिवेशिक चिन्तन सोच मानसिकताबाट जनता चाहिँ गुलाम भए के। यहाँका शासक सम्भ्रान्त, तपाईँले शब्द प्रयोग गर्नु, म पनि प्रयोग गर्छु, त्यो नस्लवादी चिन्तन सोचको कुरा गर्छु के। म कुनै व्यक्ति, कुनै समुदाय, कुनै जातिको कुरा म गरेकै होइन, चिन्तन सोचको कुरा गरिरहेको छु। जो व्यक्तिमा त्यो चिन्तन नस्लीय चिन्तन गइहाल्यो त्यो खतम, त्यो कुनैमा पनि हुनसक्छ, कुनै
त्यो चाहे मधेसीतिर होस् चाहे पहाडीतिर जता पनि हुनसक्छ।
जता पनि कुनै एउटा मात्रको चिन्तन गर्नु नस्लीय चिन्तन हो के।
नस्लीय चिन्तन मूल रूपमा
म मधेसीको मात्रै कुरा गरेँ भने त मधेसी चिन्तन नस्लीय भयो नि त।
नस्लीय चिन्तन। ओके ओके,
कुनै एउटा जातिको मात्रै गर्नु त्यो चिन्तन खराब हो के, कुनै जाति खराब होइन, त्यो चिन्तन खराब हो, त्यो चिन्तन जसले बोक्यो त्यो खराब के। त यो चाहिँ औपनिवेशिक
हाम्रोमा चाहिँ अलिक बढ्ता पहाडिया चिन्तन, त्यो नस्लीय चिन्तन हाबी भयो। अब त्यो भनौँ।
त्यो शासक सम्भ्रान्तमा उही नै आउँछ, त्यसैले त्यो हो, त्यो हो, अहिलेसम्म त्यही हो। म यसलाई अलिकति राखौँ है, अलिकति राखौँ है।
ओके, टुङ्ग्याउनुहोस् है, यसलाई अझै टुङ्ग्याइदिनुहोस्। ओके,
औपनिवेशिक चिन्तन सोचबाट नेपाली जनता गुलाम भए।
आन्तरिक नस्लीय त्यो पनि
आन्तरिक त्यो पनि नस्लीय चिन्तन सोच राखेर औपनिवेशिक
औपनिवेशिकता पनि लादियो, नस्लीय चिन्तन
चिन्तन, नस्लीय चिन्तन सोच र मानसिकता औपनिवेशिक मानसिकता लादियो।
त्यो लादियो,
अनि यो मधेसी गुलाम भए। त्यो चिन्तन राखेपछि यो मधेसी गुलाम यसलाई त समानताको व्यवहारै गर्नुहुन्न, समान अधिकारै दिनुहुन्न, रेखा कोरियो।
त्यहाँ रेखा कोरियो,
त्यो थारूलाई के भन्छ, यो चाहिँ यो जेलैमा राखिदिने, आजीवनै कारावास गर्दै पनि के फरक पर्छ र?
त्यहीँ सडोस् भन्ने जस्तो।
सरोस त्यो आदिवासी जनजाति गर्यो भने त्यो जातीय कुरा गर्यो, यो जातीय कुरा गर्यो, यो साम्प्रदायिक भयो, यो विखण्डनवादी भयो भने हामीले भनिदियो। भनेको मतलब कस्तो भने यो चाहिँ जसले अधिकारको कुरा, पहिचानको कुरा गर्यो भने त्यसलाई सबलाई दबाइयो के यी कुराहरू भनेर। के भएको थियो भने म फेरि भन्छु, 18औं सदीमा पृथ्वीनारायण शाह, नेपाल त 22-24 बाँटियो थियो नि, साना साना राज्यहरू थियो।
1825 पछाडि कुरा गर्नुहोस्।
18औं सदीमा म सदी कुरा गरेँ त 18औं सदीमा जब नेपालको एकीकरण भयो, एकीकरण पनि त्यसमा पनि टिप्पणी छ, मान्छेहरूको आफ्नो आफ्नो टिप्पणी छ।
ओके, खैर त्यो राज्य विस्तार थियो या एकीकरण थियो भन्ने छ।
विस्तार होस् चाहे एकीकरण होस्, नेपाल त एउटा भन्यो।
जे होस् बन्यो
अब एउटा नेपाल बनिसकेपछि त त्यति बेला भनेको थियो, त्यति बेला पृथ्वीनारायण शाहले नै त्यो कुरा भनेको थियो, यो त सबलाई एक ठाउँमा त ल्याइयो, कुनै न कुनै हिसाबले त ल्याइयो। ल्याइसकेपछि के भन्यो भने ल यो सबैको है, यो साझा फुलबारी हो, नेपाल भनेको साझा फुलबारी हो भन्यो।
भनेन, चार वर्ण 36 जातको फुलबारी भनिदियो
चार जातको साझा फुलबारी, त्यही त चार भनाइको मतलब अब त्यति बेलाको भाषा त त्यही थियो नि त, ठिकै छ नि, साझा थियो सबैको हो, हिमाल पहाड तराई
भनेको साझा थियो। उनले गलत भनेका थिएनन्, मन सायद गलत थिएन। ओके
राम्रै भनेको थियो, त्यही भन्दैछु, यो साझा फुलबारी हो नेपाल भनेको सबैको हो, त्यो भने हो के, हिमाल पहाड तराई मधेस सबैको साझा फुलबारी हो भनियो।
ओके, तर ओके ओके बुझ्यो, तर व्यवहार
त्यो व्यवहार चाहिँ भएन। कस्तो भयो भने भूगोलको एकीकरण भइदियो, जमिन सब नेपालको भयो, तर त्यो जमिनमा बसोबास गर्ने, यो सरहदभित्र बसोबास गर्ने सबैलाई नेपाली बनाउँदै बनाएन के, यो चाहिँ मधेसी भयो।
भयो।
मधेसीको अनुहार भारतीयसँग मिलेपछि यो सब भारतीय,
तपाईँलाई समेत आरोप लगाइरहन्छन् नि।
त्यो त म मेरो अनुहार पर त मिल्छ त, मलाई त सबभन्दा उसको नेता भएकोले सबभन्दा आक्रमण त मलाई नै गर्नु पर्यो, यो त खाँटी भारतीय भनेर मलाई भन्छ नि त। अनि मधेसीको अनुहार भित्रभित्र त्यो भारतीय, अनि यसलाई नागरिकता पनि दिनु हुँदैन, यो त यसको राष्ट्रियमाथि प्रश्न उठाइदिने भनेपछि सक्यो। ल नागरिक होइन त अधिकार के दिने त्यसलाई, अनि त थारूलाई पनि दिनु परेन, आदिवासी जनजाति त्यो त खतम हो भनेर भनाइको मतलब के भने नेपाल बनाइयो तर भूगोल एक ठाउँमा राखियो, तर त्यो जनतालाई भौगोलिक एकीकरण भयो, आत्मा भावनात्मक एकीकरण गरिएन के, सबैलाई नेपाली बनाइएन, त्यहाँबाट विभेद सुरु भयो। कारण औपनिवेशिक मानसिकता, नस्लीय चिन्तन सोच। त्यसले गर्दाखेरि अब त्यो ब्यानर परिवर्तन गर्दै गयो, तर मानसिकता चाहिँ ट्रान्सफर गर्दै गयो के। अब 104 वर्षको राणा शासन एउटा नस्लीय चिन्तन सोचको तहत 104 वर्ष राणा शासन भयो नि त। अब एक ग्रेडका राणाहरू थियो नि त नस्ल राखेका, अनि जन्मिँदैखेरि जर्नेल भनेपछि त्यो नस्लीय भयो नि त। अनि त्यो नेपाली जनताले भएन यसलाई फाल्नु पर्ने, फाल्यो के।
अनि आजको दिनमा चाहिँ विगत जे थियो त्यसैको प्रतिशोध लिने भन्ने यो प्रतिशोधको हो त नै?
अनि हो त्यही, त्यो कन्टिन्यू त्यही हो, त्यो
अब तपाईँहरूले मुद्दा उठाएको पनि विगतमा यसो गरियो, नस्लीय चिन्तनबाट हाबी भयो, अब हामी प्रतिशोध लिन्छौँ भने त होइन नि।
होइन होइन, त्यो म सकिन दिउँ न, म सकिन दिउँ दुई मिनट।
ओके
राणा मतलब कसरी ट्रान्सफर हुँदै गयो, ब्यानर कसरी परिवर्तन हुँदै गयो, तर बिल्कुल, तर विचार र व्यवहार चाहिँ परिवर्तन भएन, त्यो मैले भन्दैछु के।
ओके ओके ओके, भर्सक छोट्याइदिनुहोस् है। ओके
व्यवस्था र के भन्छ नि संविधान र व्यवस्था पटक पटक फेरियो। राणा शासन, पञ्चायत शासन, राजा महाराजाको शासन, लोकतन्त्र, गणतन्त्र, अनि सात सातवटा संविधान। त संविधान र व्यवस्था पटक पटक फेर्ने, विचार र व्यवहार फेर्दै नफेर्ने। विचार व्यवहार के राख्ने? उही नस्लीय चिन्तन सोच, उही औपनिवेशिक चिन्तन सोच बाट शासन गरियो के। यही कारण हो कि संविधान सभाबाट बन्ने संविधान बनाउँदा पनि गोली आफ्नै जनतालाई गोली ठोकेर, हत्या हिंसा गरेर, निधार र के भन्छ नि छातीमा गोली ठोकेर संविधान जारी हुन्छ। यही चिन्तन सोचको कारणले हो के। त्यसैले यस्तो यो मानसिकताबाट 7वटा होइन 17वटा संविधान बनाए पनि नेपाली जनताले अधिकार पहिचान पाउँदैन र देश समृद्धितर्फ जाँदैन।
ओके, अब यहाँ मेरो तपाईँलाई तपाईँले बताएका मामिलामा केही भौगोलिक रूपमा सीमा कोरिएर र अनुहार हेरेर गरिएको विभेदलाई तपाईँले नस्लीय भन्नुभएको छ, चाहे त्यो एक पक्षको वकालत जुनसुकैले गरोस् त्यो नस्लीय चिन्तन हो तपाईँले भन्नुभएको छ। त्यहाँभित्रका मेरा प्रति प्रश्न छन्। अब तपाईँले यो बताएको विषयलाई मैले आशयकरण गरेर यदि अतिरञ्जित गरिनँ भने जड समस्या त्यो पावर सेयरिङ, शक्तिको साझेदारी
नगर्नु हो।
नगर्दाको परिणाम तपाईँले व्याख्या गरेको विषयलाई मैले आशयकरण गरेँ भने होइन, यो बेला त शक्तिलाई अब साझेदारीकरण गरौँ न, सेयरिङ गरौँ, आउनुहोस्, ओलीजी बोलाइराख्नु भएको छ, तपाईँहरू त्यो कुरो सुन्न किमार्थ तयार हुनुहुन्न।
हो बिल्कुल बिल्कुल, अब
अह, शर्त शर्त शर्त, कार्यनीति त अनेक होलान्, रणनीति त्यो हात पार्नका लागि त्यहाँ गएर पनि हुन सक्ला। अब तपाईँहरू एक्जिक्युटिभ हेड हुनुभएको छैन अहिलेसम्म, तपाईँहरूको अनुहार वा त्यो पार्टीबाट त्यो भइदियो भने पनि बा ती मुद्दा आफैले समेटिदिन सकिन्छ, ओनरसिप लिन सकिन्छ, त्यो पनि बाटो होला। या साझेदारीको सरकार बनाएर पनि हुनसक्छ। तपाईँले सुरुमा प्रस्ताउनु त भयो, अब यो क्लियर पारिदिनुहोस् त, बाटो खुल्ला गरिएको छ, आउनुहोस् न, यो शक्तिलाई अब साझेदारीमा परिणत गरौँ, आह्वान त त्यही हो नि कि होइन? यो मैले गलत भनिरहेको छु होइन र?
बिल्कुल होइन, बिल्कुल होइन।
किन होइन? किन होइन?
यो गोल चक्करमा जुनसुकै कुर्सीमा बसाइदिए पनि जनता समृद्ध हुनेवाला छैन, जनताको अधिकार पहिचान पाउनेवाला छैन। यही मानसिकताबाट बनेको संविधान र गरिएको शासनमा म अर्को एउटा कुरा भन्ने गरेको छु। यो जुन शासन हो, औपनिवेशिक चिन्तन सोचबाट गरिएका शासन, नस्लीय चिन्तन सोचबाट गरिएका शासनलाई वैधता प्रदान गर्नलाई यो सबै चाहिँ यो आडम्बर हो के। यो आडम्बर, यो चाहिँ
शक्ति साझेदारीका लागि होइन र सरकारमा जानु भने त्यो होइन।
त्यो त अहिले शक्ति साझेदारी यही संविधानभित्र शक्ति साझेदारी गरेर के हुन्छ?
त्यसमा पुनर्लेखनका लागि चुनावमा जानु नि त बाटो होला, रित पुर्याएर जान खोजिराखेको भन्ने तर्क पनि छ।
म त्यही भन्दै थिएँ, म त्यही भन्दै थिएँ।
त्यसको मानसिकता के हो? तपाईँहरू तयार हुनुहुन्छ?
पहिले त शासक वर्गको हेर्नुहोस् न, जनताको त दोष हुँदैन, जनता त सिधा साधा हुन्छ। जनतालाई 2/3 भन्यो, 2/3 त दिदियो नि त, त्यसको दुरुपयोग त गर्दै कम्युनिस्ट पार्टीले गरिदियो नि त। त कुर्सीको लडाइँमा आएर यहाँ संविधान समेत मिचाई काम भयो नि त। त यो चाहिँ जनतालाई दोष दिनुहुन्न, यो शासक सम्भ्रान्तहरूले, शासक वर्गले यो मानसिकतामा परिवर्तन गर्नुपर्छ, उसमा चिन्तनमा सोचमा परिवर्तन गर्नुपर्छ र शासन र संविधान सबैको लागि हुने गरी बनाउनु पर्यो, त्यो मानसिकता बनाउनु पर्यो। यो भएको अवस्थामा
त्यो संविधान लेख्ने दस्तावेज त तत्कालीन शक्ति समीकरणको एउटा दस्तावेज न हो, फेरि त्यसको उपज हो।
त कहाँ त्यसलाई त इन्कार गरियो नि त। त्यो त म त्यही बिचमा तपाईँ डिस्टर्ब गरिदिनु हो नि त, म भन्दै थिएँ के
मैले कहाँ डिस्टर्ब गरेँ? तपाईँले विषय बढाइदिनु भयो, मैले त तपाईँलाई इन्टरफेयर गरेकै छैन आज। छ र
म डाइभर्सन भयो के।
फेरि समय पनि अब त हामीले ध्यान दिनुपर्छ, किनकि ओके
8 राइट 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 जनआन्दोलनपछि, जनआन्दोलन 62-63को जनआन्दोलनपछि 7 दल 8 दलको आन्दोलन भयो के। 8 दलले चाहिँ विभिन्न
न त्यो लामो हुन्छ, यो फेरि मान्छेले बुझेको छ।
उठाउँदै एक मिनट, नेपालको अन्तिम संविधान बनाएको थियो के, सम्झौताको दस्तावेज त्यो थियो र त्यसलाई लत्याएर यो संविधान बनेको के, यो 72को संविधान
ए ओके, 63 ए त्यति नै गरिदिएको थियो भने अग्रगामी हुन्थ्यो भन्ने तपाईँहरूको।
त्यो त्यहाँबाट हो, त्यो त्यहाँबाट कम अग्रगामी हुन्थ्यो, त्यो त पछाडि गयो।
ओके, अब यसो गरौँ न, तपाईँले यो बिचमा नस्लीय चिन्तन पछाडिका उपज देशमा वर्गीय विभेदको विषय हुन त अब कम्युनिस्टहरूले आर्थिक समानताका लागि वर्गीय विभेदको विषय उठाउँछन्, देखि है।
अर्को कुरामा लुटेलजी, अर्को त्यो त क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ भने उसका यहाँ चाहिँ काङ्ग्रेस र कम्युनिस्ट
ओके, तपाईँहरू उत्पीडनको एजेन्डा बोकेर हिँडिराख्नु भएको छ नि त। अब बाई प्रोडक्ट यी चाहिँ नस्लीय चिन्तन पछाडिका बाई प्रोडक्टको रूपमा उपज हो, यो तपाईँले भन्नुभयो। एउटा विषय अलिकति यो तथ्यमा आधारित पनि छ। ताप्लेजुङको ओलाङचुङ होला वा मुस्ताङको कुनै एउटा क्षेत्र, तपाईँको जनकपुर धनुषाको कुनै एउटा निर्वाचन क्षेत्र या सप्तरीको कुनै एउटा क्षेत्र, त्यो जनतालाई एउटै समकालीन उमेर समूहको राख्नुहोस्, त्यसले पाउने सेवा सुविधा, त्यसको चेतनाको स्तर, विभेद त त्यहाँ पो छ, त्यो पहाडमा छ, जो नस्लीय चिन्तनका कारण ऊ प्रताडित त्यहाँ पनि हुनुपर्थ्यो, तनाव त त्यहाँ छ।
बिल्कुल बिल्कुल बिल्कुल।
तपाईँहरू त एजेन्डा आफ्नो मात्रै उठाइदिनु भयो, नस्लीय चिन्तन त तपाईँहरू आफूले पो उठाइदिनु भयो।
अब यसलाई
मधेसको नस्लीय चिन्तनका तपाईँहरू कता कता नेतृत्व गर्नु आरोप यो छ आजको दिनमा।
यसलाई यसलाई लुइटेलजी, यसलाई फेरि तपाईँ गोलचक्करमा नेपाललाई फसाउन खोज्नुभयो। यो गोलचक्करमा त नेपाल फसेकै, त्यसबाट निकाल्नुपर्छ।
मैले त विषय उठान गरिदिएको
अब मैले भनेको भने देश समृद्धितर्फ गएन भने त्यो चाहिँ तपाईँ यो मनाङ मुस्ताङ त्यो वाल्चुक गोला या विभिन्न जनताको पीडा जुन भयो दुर्गम क्षेत्रहरूमा, त देश समृद्धितर्फ गएको भए त त्यहाँ पनि विकास हुन्थ्यो नि त।
हो। हो, अनि त्यो नस्लीय पहाडिया नस्लीय चिन्तन यदि हो भने त त्यहाँका मानिस पनि त समृद्धिमा पुग्नु पर्दैन थियो।
देश एक ए बाबा यहाँ खालि त्यो त अधिकार पहिचानको मामलामा मधेसी आदिवासी जनजाति थारू मुस्लिमहरूलाई अधिकार पहिचानको
ए ओके, त्यो चाहिँ पहिचानमा, विकासमा होइन।
मामलामा, त्यहाँ अधिकार पहिचानको मामलामा मैले भने म अर्कै कुरा गर्छु।
ओके ओके ओके,
देश जुन कङ्गाली हालतमा त्यो एजेन्डा त मेरो यो अन्तिम गएर त
होइन यो एजेन्डा बोक्दिनु भएन भन्ने प्रश्न न हो मेरो त।
त्यो त भन्दैछु नि, चारवटा कुराको लागि शासन संविधान हुनुपर्छ, अधिकार, पहिचान, सुशासन र समृद्धि। यसको लागि शासन र संविधान हुनुपर्छ। त्यो भएन। देशै कङ्गाल भएपछि त त्यो त दुर्गम क्षेत्रमा झन् दुर्गममै हुने भइ नै हाल्यो नि त। त्यसैले यो देश दुनियाँको सम्पन्न राष्ट्र हुनुपर्ने थियो, भएन। किन भएन? प्रत्येक 10 वर्ष 15 वर्षमा यहाँ आन्दोलन गर्नुपर्ने, जनता आपसमा लड्नुपर्ने, भिड्नुपर्ने, अनि देशको समृद्धि हुन्छ, विकास हुन्छ। के सोच्नु भएको छ? नेपालमा भइरहेको के? नेपालमा यो शासक सम्भ्रान्तले थिचोमिचो गरेपछि जनता प्रत्येक 10 वर्ष 20 वर्षमा लडाइँमा आउँछ के, आन्दोलनमा आउँछ, अनि देशको विकास कहिले गर्ने हो? स्थिरता भयो देशमा। त यो चाहिँ जुन जुन देशमा पोलिटिकल सेटलमेन्ट भइहाल्यो, जनताको अधिकार पहिचानको कुरा सेटल भइसकेपछि अनि सबै एउटा रिक्सा पुलरदेखि लिएर एउटा घाँस काट्नेदेखि लिएर राष्ट्रपतिसम्म यो चाहिँ देशको समृद्धितर्फ लाग्छ के। राष्ट्रवादको भावना, यहाँ त राष्ट्रवादको भावना पनि खोक्ला राष्ट्रवाद हो के। नेपालमा राष्ट्रवाद नभएको देश नेपाल हो के। अरूलाई गाली गरेपछि राष्ट्रवादी भइदो रहेछ यहाँ त। के अरे आफ्नो देश, आफ्नो मुलुक, आफ्नो जनताको लागि सोच्नै नपर्ने, अरूलाई गाली दिएपछि राष्ट्रवादी हुँदो अनि देशको समृद्धि हुन्छ। त्यसैले यो सबैको जड चाहिँ यो थिचोमिचो हो के। जनताप्रति गरेको थिचोमिचो, विभेद, अन्याय, अत्याचार, यसको कारण चाहिँ देश समृद्धितर्फ नगएको नै हो नि त। देश समृद्धितर्फ गएको भए हिमाल पहाड तराईमा पुरै देशमा विकास हुन्थ्यो नि त। यो दुनियाँको विपन्न राष्ट्र हुनेवाला थिएन नि त। त्यो देश समृद्धितर्फ जान्थ्यो के, किनभने प्रकृतिले सब थोक दिएको छ नेपाललाई। देश सानो हो, 3 करोड जनसङ्ख्या बनेको सानो मुलुक हो, तर प्रकृतिले यति ठुलो वरदान हाइड्रोदेखि लिएर जलस्रोतदेखि लिएर सैकडौँ वर्षदेखि त्यो पानी बगेर गइरहेको छ। सुन्नुहोस् न, त्यो हाम्रो पानी जसबाट विद्युत उत्पादन गरेको भए अहिले पनि 600 मेगावाट भारतबाट ल्याएर बाल्नु परेको छ। यही हाम्रो हो राष्ट्रियता भनेको मतलब के भने 30,000 के 83,000 मेगावाट भनेको छ, केही उत्पादन गरेको छैन। किन?
अब यसो गरौँ,
एक एक म टुङ्ग्याएँ। भनाइको मतलब आफ्नो साधन स्रोत प्रकृतिले दिएको वरदान टुरिज्म, यति पर्यटन छ यहाँ नेपालमा, प्रत्येक स्टेपमा प्रत्येक पाइलामा पर्यटन छ, त्यो दोहन भएन। मतलब प्रकृतिले जति दिएको वरदान त्यो नेपालमा यो शासनले चाहिँ प्रयोग गरेन, नगरेपछि देश कङ्गाल भयो, विपन्न राष्ट्र भयो। अनि तपाईँ त्यो चाहिँ देखाउने, त्यो त विपन्न, त्यो त प्रगति नभएको कारणले नै भएको हो। त त्यसै त हामी भन्दैछौँ कि यो थिचोमिचो हटाऊ, यो सबै नेपाली एकै मिनट एक शब्दमा सबै नेपालीलाई के अरे यो सम्पूर्ण जनतालाई नेपाली बनाऊ, बराबरको अधिकार देऊ।
त्यसलाई पनि समेट्छौँ तपाईँहरू भन्नुभएको छ। खै
नेपाल नेपालीको हो, सबै नेपालीको हो र सबैलाई समान व्यवहार हुने गरी नियम कानुन संविधान र शासन गर बनाऊ। अनि त्यसपछि यो लडाइँ झगडा खतम हुन्छ नि, यो त सबै अनि अपनत्व हुन्छ नि। यो देश हाम्रो देश, यो शासन हाम्रो, संविधान हाम्रो, अनि देशको विकास हाम्रो दायित्व जिम्मेवारीभित्र पर्छ नि त। त्यसैले त्यो परिस्थिति कसले बनाइदिने हो त? यो शासकहरूले बनाइदिएन के? यो जहिले
हस्, अब साह्रै छोटोमा जवाफ दिनुहोला। अब चाहिँ यो तपाईँले जे जे बताउनु भएको छ, यी समस्याका जड जे जे छन्, यावतलाई निर्णायक तहमा पुर्याउनका लागि निर्णायक शक्ति नै तपाईँहरू व्याख्या यसरी भएको छ नि त।
होइन, यो त सत्ताको
यो मुलुकलाई स्थिरता दिन तपाईँहरू लाग्ने कि चुनावतिर धकेल्ने भन्ने हात निर्णायक भूमिका तपाईँहरूको छ, तपाईँहरू गरिदिनुहुन्छ के? सपाटमा क्लियर यस नोमा जवाफ दिनुहोस् त, समय सकिएकाले।
यो गोल चक्करमा जबसम्म नेपाल फसिरहन्छ तबसम्म नै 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 यो निर्णायक शक्ति यो सत्ताको खेलमा त नफसाउनुहोस् न।
त्यसलाई पार लगाउन तपाईँहरू निर्णायक शक्ति हो। अब के गरिदिनुहुन्छ? चुनावमा जाने, चुनावमा जाने,
अहिले कसैलाई प्रधानमन्त्री बनाइदियो भने समस्या समाधान भइहाल्यो भनेर प्रधानमन्त्री नबनाएको र देशमा कसलाई प्रधानमन्त्री बनाइदिएपछि मुलुकको समस्या हल हुन्छ? हुँदैन के?
चुनावमा जाने
होइन, चुनाव त एउटा प्रक्रिया हो, चुनावमा जाने हो। तर त्यो यो जुन मैले भनिरहेको छु नि, यो नेपाल सबै
होइन, त्यो लामो भयो, तपाईँले व्याख्या गरिदिनु भयो। अब अहिलेको हालतबाट उन्मुक्ति हुन सरकारलाई निरन्तरता दिने कि यसैलाई समर्थन गरेर चुनावमा जाने, यो कृपया यो बताइदिनुहोस् त तपाईँहरूको मनसाय साह्रै छोटोमा।
अहिले होइन होइन होइन, यो सम्बन्धमा त हामी प्रश्न रूपमा भनिसकेका छौँ। हाम्रो माग जो सम्बोधन गर्छ उसलाई हामी सहयोग समर्थन गर्न सक्छौँ। त्यति बेला पार्टीको निर्णयअनुसार हामी के गर्ने, सरकारको बारेमा के गर्ने, त्यो पार्टीले जे निर्णय गर्छ त्यही अनुसार पार्टी अगाडि बढ्ने हो।
हवस्
र हामी पार्टी एक ढिक्का भएर हामी वैकल्पिक शक्ति निर्माण जो काङ्ग्रेस कम्युनिस्टले गर्न सकेन त्यो काम चाहिँ जुन अघि भन्दै यो जिम्मेवारी
हस्, ओलीजीसँग गठबन्धन भयो भने मन्त्रालय पनि धेरै हात पात छ, तपाईँहरूलाई क्यालकुलेसनको हिसाबले त्यही फाइदा छ भन्ने तर्क छ। खैर, अब यो तपाईँले क्यालकुलेसन शर्त पुरा भएपछि गर्नुहोला, समय सकियो।
अब त्यो तर्कहरू त यो तर्कहरू तपाईँहरूले गर्दै गर्नुहोस् होइन, यहाँका मिडियाहरूले के के बाँटिरहेको छ बाँटिराख्नुहोस्, त्यसमा केही फरक पर्नेवाला छैन।
हवस्, समय सकियो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो, पूर्व मन्त्री, उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।